नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी नाडा अटो सो र नेपालमा सवारी साधनको अवस्था, यस विषयमा आज हामीसँग नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष अन्जन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। र दर्शकवृन्द, यहाँहरूलाई पनि थाहा नै छ, सडकको अवस्था अत्यन्तै दयनीय छ, तर गाडीको आयात बढिरहेको छ, गाडीको सङ्ख्या बढिरहेको छ। अहिले 27 लाख गाडीको सङ्ख्या छ। के यति धेरै गाडीको सङ्ख्या आवश्यकता छ कि छैन भन्ने विषयमा पनि आज हामी नाडाका अध्यक्षसँग यो विषयमा चर्चा गर्नेछौँ र वास्तवमा नेपालको सडक र सडक यातायातको अवस्थाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। व्यक्तिगत साधन, व्यक्तिगत प्रयोजनका सवारी साधनको सङ्ख्या चाहिँ बढ्यो, तर मास ट्रान्सपोर्टेसन अथवा सार्वजनिक यातायातको साधनको सङ्ख्या बढ्न सकेन भन्ने आम गुनासो पनि छ। यो प्रश्न पनि उहाँलाई आज हामी राख्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार।
धेरै व्यस्त हुनुहुन्छ होला।
ठिकै भनौँ, अहिले अटो सो चलिरहेछ, त्यस हुनाले अटो सोमै हामी धेरै जसो समय चाहिँ नि व्यतीत गरिरहेछौँ। त्यहाँ चाहिँ नि कस्तो भने वातावरण एकदमै इन्करेजिङ इन्भाइरोमेन्ट छ। त्यहाँ चाहिँ नि जस्तो अब पहिलो दिनदेखि नै जुन किसिममा चाहिँ नि त्यहाँ चाहिँ नि भिजिटर्सहरूको चाहिँ फ्लो छ, त्यसले चाहिँ हामी साह्रै व्यवसायीहरू उत्साहित भएका छौँ। र हामी पनि कस्तो भने अटो सोको बेला आफै बसेर, अटोमोबाइल व्यवसायीहरू आफै बसेर चाहिँ उपस्थित भएर त्यहाँ चाहिँ नि के भने कस्टमरहरूको के छ, कस्तो चाहना छ, कस्तो छ अटोमोबाइल इन्डस्ट्रीमा अब के चाहन्छ भन्ने कुरा जस्तो कुराहरू हामी बुझ्न हामी पनि कौतूहल हुन्छौँ कि त्यसकारण अटो सोमै हामी उपस्थित हुन्छौँ।
जस्तो
त्यसमा अलिक व्यस्त, थोरै व्यस्त हो अहिले।
भिजिटर्सहरूलाई पनि दिक्क लागेको होला, सडकको अवस्था चाहिँ यस्तो छ, गाडी चाहिँ आकुवाई छ, गाडीको सङ्ख्या बढेको छ, यहाँहरूले गाडीको आयात बढाउनु भयो नि, यो कारण के हो?
अब यस्तो छ, वास्तविक चाहिँ नि आज नेपालमा हेर्दाखेरि सबभन्दा पहिला कुरा के छ भने नि यो भिजिटर्सहरूलाई यहाँले भन्नुभयो एकदम उहाँहरूलाई पनि अप्ठ्यारो परिस्थिति भन्ने। सबभन्दा पहिलो कुरा के भने नि इन्फ्रास्ट्रक्चरको हामीले कुरा गर्नुपर्छ। 20 वर्ष अगाडि काठमाडौँको जनसङ्ख्या तपाईँको चाहिँ 10 लाखभन्दा कम थियो, आज झन्डै 80,000 भनिन्छ। 20 वर्ष अगाडि भएको सडक सञ्जाल काठमाडौँको कुरा गर्दाखेरि 5% भन्दा कममा वृद्धि भएको छ। जनसङ्ख्या यत्रो मात्रामा वृद्धि हुने अनि सडक सञ्जाल चाहिँ 5%ले मात्र वृद्धि हुने, यो कहाँ नि म्याचिङै भएन पहिलो कुरा होइन। दोस्रो कुरा के भने नि सडकमा चाहिँ नि सवारी साधन किन आवश्यकता भयो त? 80 लाख जनसङ्ख्या हुँदाखेरि सरकारले चाहिँ तपाईँको पहिलो कुरा त तपाईँको जुन छ पब्लिक ट्रान्सपोर्टको व्यवस्था गर्न सकेन, भरपर्दो, उचित र सुरक्षित भन्छु
जस्तो हामीलाई के देखिएको छ भने पछिल्लो दिनहरूमा चाहिँ निजी गाडीहरूको सङ्ख्या निकै बढ्यो, कार जिपको होइन, बसहरूको र जुन पब्लिक बस अथवा पब्लिक चाहिँ के सवारी साधनहरू बढ्न सकेन,
म त्यसैमा आउँदै थिएँ, यहाँले नै
निर्माण सामग्रीहरू ओसार पसार गर्ने गाडी छैन।
म त्यसैमा आउँदै थिएँ। बेसिकली कस्तो भने नि मैले भन्दै गएँ नि तपाईँको पब्लिक ट्रान्सपोर्टको चाहिँ भरपर्दो, उचित र चाहिँ नि तपाईँको सुरक्षित व्यवस्थापन चाहिँ भएन। त्यसले गर्दाखेरि प्रत्येक नागरिकले आफूले चाहिँ इन्डिभिजुअल भेहिकल किन्नु पर्यो, त्यो मोटरसाइकल होस्, आफ्नो बच्चे होस्।
होइन, यहाँले राम्रो खालको बसहरू ल्याइदिनु भयो, यहाँले राम्रो खालको सार्वजनिक साधनहरू ल्याइदिनु भयो भने त व्यवसायले सञ्चालन गर्छ नि त।
मलाई लाग्छ विश्वमा चाहिँ आज चाहिँ नि भनौँ न तपाईँको उत्पादन हुनेछ नि नेपालमा बिक्री हुन सक्ने सबै किसिमको सवारी साधन हाम्रा अटोमोबाइल व्यवसायीहरूले ल्याएछन्। अब भनौँ न कमर्सियल भेहिकलको कुरा गर्ने हो भने भारतमा निर्मित सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि कमर्सियल भेहिकलहरू छ। यहाँ भनौँ न टाटाको उपस्थिति एकदमै स्ट्रङ छ, तपाईँको चाहिँ नि उसको आइसरको स्ट्रङ उपस्थिति छ। त्यस्तै चाहिँ नि हामीले चाहिँ के अरे भारत बेन्चको उपस्थिति एकदम स्ट्रङै छ तपाईँको। अरू हेरौँ तपाईँको के अरे इसुजु माज्दाको चाहिँ उपस्थिति एकदम स्ट्रङ छ तपाईँको। त्यस्तै गर्दाखेरि तपाईँको महिन्द्राको चाहिँ कमर्सियल भेहिकलको स्ट्रङ उपस्थिति बसमा, ट्रकमा सबैमा चाहिँ नि यी सबै चाहिँ नि कम्पनीहरूको उपस्थिति एकदमै बलियो उपस्थिति छ। त्यस कारणले चाहिँ यहाँले जुन कुरा भन्नुभयो नि यो ट्रक बसहरू छ नि आवश्यकता अनुसारको मिनी बस, मिनी ट्रक सबै चाहिँ
जस्तो हामीले ब्याङ्कहरूको तथ्याङ्क बुझ्दाखेरि बढी मात्रामा यहाँहरूको चाहिँ जस्तो कि चाहिँ व्यक्तिगत सवारी साधनहरू बढी भित्रिएको देखिन्छ, कार जीपहरू होइन, यो त मान्नुहुन्छ?
निश्चय पनि मैले भने नि अहिले
जस्तो मसँग एउटा नेपाल राष्ट्र ब्याङ्कको एउटा जानकारी छ जसमा 17% मात्रै उत्पादन क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा लगानी भएको छ, जसमा चाहिँ तपाईँको कृषिमा 7% जम्मा लगानी छ होइन, उद्योगमा जम्मा 4%मा हेर्नुहोस् है, उद्योगको लगानी 4% छ, यहाँ उद्यमी पनि हुनुहुन्छ।
सही कुरा, सही कुरा,
ऊर्जा जलविद्युतमा 3% मात्रै ब्याङ्कको लगानी छ, पर्यटनमा 3%, सेवा क्षेत्रमा नगर्ने छ।
ठिक छ।
यसरी ब्याङ्कको अनुत्पादक कर्जा चाहिँ रातारात बढिरहेको छ। राष्ट्र ब्याङ्कलाई चिन्ताको विषय छ।
र गत केही महिना अगाडि मात्रै लिक्विडिटी क्रन्च भयो, ब्याङ्कमा पैसा छैन, यहाँहरूले नै उद्योग व्यवसायले आन्दोलित हुनुभयो होइन। र अर्को एउटा कुरा उद्यमी व्यवसायीहरूको मात्र नभएर अर्थशास्त्रीको भनाइ के छ भने यसरी यहाँहरू जस्तो ठुला उद्यमीहरू घरानियाहरू खालि ट्रेडिङमा मात्रै रमाएर के गर्ने, उद्योगमा लगानी खोइ त, गाडीमा मात्रै लगानी भयो नि
मलाई के लाग्छ भने नि आज चाहिँ नि जुन सवारी साधन भनेको चाहिँ त्यो दुई पाङ्ग्रे होस् चार पाङ्ग्रे होस् नितान्त आवश्यकताको वस्तु भएको छ। सबै जनताको चाहिँ मौलिक अधिकार हो अथवा नैसर्गिक अधिकार भन्नुपर्छ हामीले चाहिँ, किन आफ्नो आफ्नो सवारी साधन हुनु, किनभने सरकारले चाहिँ नि तपाईँको सार्वजनिक साधनको उचित भरपर्दो र चाहिँ सुरक्षित व्यवस्था गर्न सकेको छैन। तपाईँ चाहिँ सार्वजनिक सवारी साधनबाट तपाईँ चाहिँ नि त्यो रिलाइ गर्न नसक्ने परिस्थितिहरू छ, जे उपलब्ध छ होइन। सरकारले त्यो काममा त नगर्या हुनाले इन्डिभिजुअलहरू बाध्य भएर चाहिँ आफ्नो इन्डिभिजुअल भेहिकल किन्न बाध्य भएका छन्। उसले आफूले जो गरेका छन्, ऋण लिएका छन्, पैँचो गरेका छन् र जुन ब्याङ्कहरूले दिएको जुन इएमआई फेसिलिटी छ त्यो फेसिलिटीबाट चाहिँ नि फ्युचरमा हुने आफ्नो आम्दानीबाट त्यसबाट चाहिँ तपाईँको तिर्ने गरेर चाहिँ नि
होइन। बाध्यता के देखियो भने जस्तो भने सर्वसाधारण जनताले भोलि सार्वजनिक यातायातमै हिँड्न सक्ने अवस्था आयो भनौँ न, कमसेकम उहाँहरूले आफ्नो कार्यालय जाँदाखेरि आउँदा घर फर्किँदाखेरि कमसेकम सार्वजनिक यातायात बस चढेर जान सक्ने अवस्था भयो भने त उहाँहरू चढ्नुहुन्छ नि।
निश्चय पनि त्यसको लागि त सरकारले त्यसमा चाहिँ नीतिगत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्छु हामीले। यसमा चाहिँ नि सरकारले नीतिगत रूपमा कमजोरी भएको छ। सार्वजनिक साधनको चाहिँ नि व्यवस्थापन उचित भयो भने जनता रिलाइ गर्न सक्छ। मलाई 2-4 दिन अगाडि केही चाहिँ एउटा मिडियाको साथीले के प्रश्न गर्नुभएको थियो भने तपाईँहरू जस्तो चाहिँ व्यवसायीहरू चाहिँ पनि सार्वजनिक सवारी चढेर चाहिँ कहिले चाहिँ नि हिँड्ने चाहिँ दिन आउँछ भनेर सोध्नु भएको थियो। त्यो यदि उचित भरपर्दो र सुरक्षित चाहिँ नि भयो भने हामी निश्चय पनि हामी चाहिँ नि तपाईँको त्यो रिलायबल छ भने पनि हामी चाहिँ त्यो पनि सवारी साधन प्रयोग गर्न सक्छौँ। म इक्जाम्पल दिन्छु, तपाईँको बम्बईमा एउटा मित्र, मेरो मित्र हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ, आफ्नो घरबाट चाहिँ ट्रेन स्टेसनसम्म चाहिँ तपाईँको चाहिँ नि गाडीमा आउनुहुन्छ, त्यसपछि ट्रेन चढेर उहाँ जानुहुन्छ, अफिसमा पुग्छ, अफिसको अगाडिको ट्रेन स्टेसनमा चाहिँ उहाँलाई चाहिँ गाडी लिन आउँछ, उहाँ जानुहुन्छ अनि तपाईँको त्यहाँपछि त्यो गाडी चढेर अफिस जानुहुन्छ। उहाँको समयको बचत छ होइन, सबै उहाँले भरपर्दो सुरक्षित, म स्वीकार्छु।
जस्तो यहाँ आफूले स्वीकार गर्नुभयो जस्तो भनेपछि हामीले
त्यस हुनाले नेपालमा पनि यो किसिममा सरकारले गर्नु पर्यो नि त, राज्यले गर्नु पर्यो, राज्यको दायित्व कुरा हो यो,
निश्चित रूपमा हामीले सार्वजनिक यातायात पब्लिक ट्रान्सपोर्टेसनलाई सुधार गर्ने दायित्व तपाईँहरूको हो कि होइन?
त्यो गभर्मेन्टको हो भन्छु हामीले। किनभने होइन, निजी क्षेत्रको निश्चय पनि दायित्व हो।
निजी क्षेत्रको पनि दायित्व हो।
निजी क्षेत्रमा चाहिँ नि हाम्रा यातायात व्यवसायीहरू छन्, उहाँहरू पनि मलाई लाग्छ जिम्मेवारपूर्वक चाहिँ नि प्रस्तुत हुन चाहिँ तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस हुनाले नीतिगत रूपमा चाहिँ सरकार चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्र ब्याङ्कको एउटा चिन्ता के छ भने गाडीवालाहरू अथवा गाडी कम्पनीहरूले बढी गाडी आयात गर्दै जसले गर्दा ब्याङ्कको पैसा रित्तियो, यो कुरा मान्नुहुन्छ
अब यस्तो हो हजुर, यो वास्तविक चाहिँ कसरी बुझ्नुपर्छ भने राष्ट्र ब्याङ्कले पनि यो डिमान्ड ड्रिभन हो, यो चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ सप्लाई ड्रिभन होइन। यो कसरी म भन्छु भने नि, मैले अघि नै भने पब्लिक ट्रान्सपोर्टको चाहिँ उचित व्यवस्था नभएको, भरपर्दो व्यवस्था नभएको, सुरक्षित व्यवस्था नभएको कारणले गर्दाखेरि इन्डिभिजुअललाई भेहिकल चाहियो। आज तपाईँलाई इन्डिभिजुअल भेहिकल चाहिन्छ होइन सबैलाई, किन तपाईँ पब्लिक ट्रान्सपोर्टमा रिलाइ गर्न त सक्नुहुन्न।
होइन?
त्यसकारण गर्दाखेरि यो चाहिँ नि डिमान्ड हाई भयो। डिमान्ड भएको हुनाले हामी चाहिँ नि के भने हामी व्यवसायीहरूले चाहिँ एउटा गर्न सकेको र राम्रो पक्ष के हो भने हामीले सप्लाई साइडमा चाहिँ स्ट्रेन्थ चाहिँ गराएको हो, हामीले चाहिँ अट्र्याक्सन चाहिँ गराएको।
राष्ट्र ब्याङ्कको एउटा चिन्तामा भनौँ, उहाँहरूको चिन्ता के छ भने यत्रा ठुला उद्यमी व्यवसायहरू खालि गाडी र अटोमोबाइल क्षेत्रमा मात्रै रमाइरहेका छन्, खोइ त उद्योग धन्दामा लगानी,
त्यो कुरा म कसरी भन्छु भने नि, यसलाई चाहिँ कसरी जोडेर हेर्नुपर्छ भने उद्योग व्यवसायमा लगानी खै त भन्नुभन्दा अगाडि 48 सालमा नेपालमा चाहिँ फ्री मार्केट इकोनोमी लगाएदेखिको चाहिँ छ नि तपाईँको चाहिँ नि त्यो परिस्थितिबाट के के भयो त, उद्योग क्षेत्रमा कसरी गयो त भन्ने कुराहरू एउटा हेर्नुपर्छ। अर्को चाहिँ नि त्यो बेलाको कुरा गर्नुपर्दा 50 साल पश्चात चाहिँ भएको द्वन्द्वकालको कुरा, 60 सालतिरको आउँदाखेरि चाहिँ तपाईँको बिस्तारै चाहिँ राजनैतिक चाहिँ नि तपाईँको चाहिँ नि एउटा निकास सुरु भयो, तर तरल राजनीतिक अवस्था। 70मा आउँदाखेरि चाहिँ नि राजनैतिक चाहिँ अब निकास पाउने अवस्था।
उद्योग गर्ने वातावरण भएन, उद्योग गर्ने वातावरण भएन।
म तपाईँलाई एकछिन भन्छु यदि समय छ भने 48 सालमा नेपालमा फ्री मार्केट इकोनोमी लाउँदाखेरि चाहिँ सुरु गर्दाखेरि अब चाहिँ यहाँको उद्योगले होइन विदेशी उद्योग, विदेशबाट आएर पनि उद्योगले जनतालाई सहुलियतमा खुवाउन सक्छ भन्यो भने त्यो पनि हामीले दिनुपर्छ भनेर भनेको थियो। त्यो बेला तत्कालीन अवस्थामा भएका उद्योगहरू जुन चाहिँ नि यो देशमा सस्टेनेबल थिए अथवा यो देशलाई चाहिँ आफ्नो उत्पादनले चाहिँ सफिसियन्ट बनाउन सक्थे, ती उद्योगहरूलाई किन संरक्षण गरेन त? म के भन्छु भने संरक्षण भन्ने 100% संरक्षण दिनुपर्छ भन्ने मेरो माग थिएन होइन। त्यो बेलाको कुरा पनि मेरो भनाइ के भने 5 वर्ष 10 वर्षमा तिम्रो क्यापासिटी बिल्डिङ गर, क्यापासिटी इन्हान्स गर, इन्टरनेसनल उसमा लेभलमा जाऊ, 10 वर्षपछि हामी यो सुविधाहरू चाहिँ सबै चाहिँ छोडिदिन्छौँ भन्ने किसिममा गएको भए भए ती उद्योगहरू आज चाहिँ सस्टेन भएर, जस्तै म इक्जाम्पल दिन्छु, यहाँले पनि सम्झाउनुहुन्छ भने 20वटा 30वटा चाहिँ तपाईँको चाहिँ नि साबुन उद्योगहरू थियो, खै त ती उद्योगहरू आज त्यसलाई संरक्षण गर्न सक्थ्यो। एउटा कुरा द्वन्द्वकालमा उद्योग चलाउन नसक्ने परिस्थिति त यहाँलाई थाहै छ, त्यहाँपछि राजनीतिक तलराको स्थिति त यहाँलाई थाहै छ।
म एउटा कुरा जोड्न चाहन्छु। जस्तो राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हामी हेर्ने हो भने पनि आज मैले यो तथ्याङ्क किन छोइरहेको छु भने अर्थतन्त्र निकै अप्ठ्यारो मोडमा छ। हाम्रो गाडी आयात चाहिँ पेट्रोलियम पदार्थपछि दोस्रो आयातको वस्तुमा पर्छ। यहाँ हेर्नुहोस्, राष्ट्र ब्याङ्क तथ्याङ्क के छ, सत्य कुरा होइन।
सत्य कुरा हो त्यो, सत्य कुरा हो।
पेट्रोलियम पदार्थ पछाडिको दोस्रो आयात जुन देशमा गाडी आउँछ होइन, 78 अर्बको गाडी आयात भएको छ गत वर्ष होइन, त्योभन्दा अघिल्लो वर्ष 40 अर्बको गाडी आएको छ। भनेपछि अहिले पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट 1 खर्ब 50 अर्ब रुपियाँ चाहिँ गाडीको लागि गएको छ, तर त्यो पैसा उठ्न बाँकी छ। भयानक दृश्य तस्बिर चाहिँ गाडीमा देखिन्छ, के गर्ने होला भन्ने चिन्ता चाहिँ यो राष्ट्र ब्याङ्कको छ, ब्याङ्कर्सहरूको पनि छैन होला सायद, किन गाडीमा बढी फाइदा होला उहाँहरूलाई।
मलाई के लाग्छ भने यसमा चाहिँ एउटा कुरा चाहिँ नि जस्तो छ नि यो अब मेन कुरा चाहिँ नि आज चाहिँ नि सवारी साधन भनेको सबैको चाहिँ नि मैले मौलिक अधिकार नैसर्गिक अधिकारको कुरा गरेँ होइन, आवश्यकताको वस्तु हो। यहाँले चाहिँ आफ्नो चाहिँ पर्सनल चाहिँ इफिसियन्सी, कार्यक्षमता, कार्यदक्षता वृद्धि गर्नलाई पनि तपाईँलाई इन्डिभिजुअल भेहिकल चाहिएको छ। पब्लिक ट्रान्सपोर्ट त चाहिँ नेग्लिजिबल जिरो अवस्थामा छ जस्तो छ। तपाईँ सुरक्षित पनि हुनुहुन्न, त्यो भरपर्दो पनि छैन, उपयुक्त पनि छैन। भनेपछि तपाईँ कसरी रिलाइ गर्नुहुन्छ? त्यो परिस्थितिमा यो त आवश्यकताको वस्तु भएको छ। र 21औं शताब्दीमा आउँदाखेरि आफू आफ्नो स्वेच्छाले होइन स्वच्छन्द रूपमा चाहिँ चलायमान हुन पाउने अधिकारलाई कसैले रोक्न सक्ने कुराहरू होइन। म के भन्छु भने नि यहाँसम्म भन्दाखेरि अझै चाहिँ नि सवारी साधनलाई आयातलाई रोकेर चाहिँ समाधान खोजिन्छ भने त्यो कहिले पनि समाधान हुँदैन। एउटा कुरा हामी अटोमोबाइल व्यवसायी के भन्छौँ भने नि हामीले चाहिँ नि सवारी साधन बेचिरहेको छैनौँ, मोबिलिटी बेचिरहेको छौँ। यो मोबिलिटी रोकेर कसरी चाहिँ नि तपाईँको देशको अर्थतन्त्र कसरी चल्छ, अर्थतन्त्र कसरी चलायमान हुन्छ, यो पनि प्रश्नवाचक चिन्ह हो।
तर हाम्रो अर्थतन्त्र
यो कुरामा सबैले नीति निर्माताले सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, तर हाम्रो अर्थतन्त्रले यति ठुलो गाडी आयात धान्न सक्छ त? सक्दैन भन्छन् अर्थशास्त्रीहरू।
अब यस्तो छ, सुन्नुहोस् न, यसको लागि त सरकारले के भने नि तपाईँको कि मास ट्रान्सपोर्ट गरिदिनु पर्यो, तपाईँको चाहिँ नि मोनोरेल बनाउनु पर्यो, अथवा चाहिँ नि तपाईँको अर्को चाहिँ के भन्छ मेट्रो रेल बनाउनु पर्यो, र चाहिँ पब्लिक ट्रान्सपोर्टको चाहिँ इफेक्टिभ म्यानेजमेन्टहरू गरिदिनु पर्यो, ताकि जनताले चाहिँ त्योसँग भरपर्दो, सुरक्षित र उपयुक्त छ भनेर चाहिँ उनीहरू चाहिँ त्योसँग रिलाय होस्, तत्पश्चात घट्ला। नभए त रोकेर समाधान खोजिन्छ भने मेरो विचारमा समाधान त हो जस्तो लाग्दैन मलाई।
अटो लोनको विषयमा ब्याङ्कको भनाइ के पाउनु भएको छ?
अटो लोनको विषयमा त ब्याङ्कको कुरा त म के भन्छु भने नि यो चाहिँ नि अटो लोन भनेको आज ब्याङ्क किन आकर्षित भयो त भन्ने कुराहरू हो। नाफा कमाउने कुरा एउटा अलगै पक्ष छ, कति नाफा कमायो अथवा धेरै कमायो वा कम कमायो भन्ने कुरा त्यो आफ्नै किसिमको प्रश्न छ, त्यो एउटा छुट्टै विषयवस्तु हो। तर म के भन्छु भने नि ब्याङ्क किन चाहिँ अटो लोनमा आकर्षित भयो त? सबभन्दा सुरक्षित क्षेत्र जस्तो देखियो, किनभने नेग्लिजिबल तपाईँको चाहिँ डिफल्ट रेट चाहिँ नि आयो अटो लोनमा। त्यसले गर्दाखेरि एउटा कुरा त्यो हो भने अर्को कुरा जस्तो एक्जाम्पल, म एक्जाम्पल एउटा
तर ब्याङ्कबाट उठ्न बाँकी रकम हेर्नुहुन्छ भने 1 खर्ब 50 अर्ब रुपियाँ उठ्न बाँकी छ अटो लोनको।
त्यो चाहिँ अटो लोनको नेग्लिजिबल छ, त्यो अटो लोनको कुरा गऱ्यो भने नेग्लिजिबल छ। हामीसँग ब्याङ्कसँगै हामीले ब्याङ्कर्स एसोसिएसनसँगै कुरा गरेको होइन, यो त ओभरअल लोनको कुरा हो यो।
यति ठुलो पैसा छ। म एउटा कुरा भन्छु है, यहाँहरू भोलि उद्योग वाणिज्य महासङ्घमा नेतृत्व पनि गर्नुहुन्छ, महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, यहाँहरू उद्योग व्यवसाय हुनुहुन्छ र ठुला व्यापारिक घरानाहरू भोलि उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अथवा हिजोका अध्यक्षहरूले पनि बढी उद्योगमा भन्दा गाडीमा ट्रेडिङमा लगानी गरे भने सर्ट टर्म फाइदा बढी हेरे, नाफा बढी खोजे उद्यम व्यवसायहरूले भन्ने चिन्ता चाहिँ नागरिकको छ क्या, अर्थशास्त्रीहरूको छ।
हजुर निश्चय पनि सुन्नु न, आज चाहिँ नेपालमा चाहिँ नि औद्योगिकरणमा चाहिँ ह्रास आउनु निश्चय पनि चिन्ताको विषय हो। यो कुरा हामीले पनि मनन गरेका छौँ। यहाँले नेपाल उद्योग वाणिज्य महासङ्घसँग मलाई पनि जोडेर यहाँले भनिदिनु भयो र नेपाल उद्योग वाणिज्य महासङ्घप्रति एक किसिमको सचेतनाको चाहिँ नि यहाँले चाहिँ नि के भन्छ इन्डिकेसन पनि गरिदिनु भयो। म यहाँ के भन्छु भने नेपालमा औद्योगिकरणको कुरा गर्ने हो भने नि
मतलब हिजोको अध्यक्ष पनि गाडी व्यवसायमा हुनुहुन्छ, भोलि जाने अध्यक्ष पनि गाडीको व्यवसाय हुनुहुन्छ। एकजना अर्थशास्त्रीले यसो भन्दै हुनुहुन्छ कि यस्तै रह्यो भने हाम्रो उद्योग खोइ,
अब यहाँले म एउटा कुरा के भन्छु भने नि यसमा अहिले औद्योगिकको विषयमा चाहिँ नि हाम्रो समयले कति दिन्छ मलाई थाहा छैन होइन।
हाम्रो ट्रेडिङमा मात्रै गयो।
यदि दिन्छ भने म यो औद्योगिक विषयमा म चाहिँ नि भन्ने मसँग चाहिँ धेरै पोइन्टहरू छ, किनभने म अहिले नेपाल उद्योग वाणिज्य महासङ्घबाट उद्योग समितिको सभापति पनि छु। त्यस कारणले नभए यो छुट्टै विषयवस्तु बनाएर यहाँले चाहिँ नि अर्को कुनै कार्यक्रममा छलफल गर्न दिनुभयो भने यदि समय छैन भने म अर्को गरौँ।
जस्तो म यो कुरा भनिहालेँ, यो कुरा हामीलाई भन्दा चिन्ता तपाईँलाई हुनुपर्ने, तपाईँ उद्योग समितिको सभापति, उद्योग चाहिँ मर्दैछन् भने ट्रेडिङ व्यापार चाहिँ फस्टाउँदैछ होइन, भन्नुहोस् त।
म एकछिन म यो ठिक छ, म त्यति म छोटाएरै म आउँदैछु, म छोटाएरै आउँदैछु, किनभने यहाँसँग समय, यहाँ निश्चित समयको चाहिँ यो छ, फेरि अरू प्रश्नहरू पनि होला। अहिले अटोमोबाइल सेक्टरसँगै उस गरौँ, उद्योग व्यवसायसँग छुट्टै कार्यक्रम म गरौँला। अहिले पनि भने यहाँले चाहिँ नि आमन्त्रण गर्नु भने पछि पनि म गर्न तयार छु होइन। हाम्रो महासङ्घको चाहिँ पदाधिकारीहरू पनि बसेर यसमा गर्न तयार निश्चय पनि हुन्छ, म उहाँहरूलाई पनि भनिदिउँला होइन। तर म के भन्छु भने यहाँले भन्नुभयो जुन अघिको पनि अध्यक्ष अटोमोबाइलको, अबको पनि अध्यक्ष अटोमोबाइलको, भोलिको पनि हुने भन्ने जस्तोमा हामी छ नि उत्पादनशील क्षेत्रमा पनि लगानी पुनः गरेका छौँ। म तपाईँलाई एउटा कुरा के जानकारी दिन्छु भने संविधान घोषणा भए पश्चात होइन हामी व्यवसायीहरू अलिकति चाहिँ छ नि लगानी गर्ने वातावरण भयो, अब लगानी अब गर्नुपर्छ भन्ने किसिममा चाहिँ हामी चाहिँ अगाडि बढेको वातावरण छ। यो कुरा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। के हो भने नि हामी उद्यमी व्यवसायीले खोज्ने चाहिँ छ नि मेन वातावरण हो। वातावरण भयो भने अवसर हुन्छ। 2 वर्षमा हामीले अलिकति यो लगानी गर्न अब चाहिँ सुरक्षित छ कि भन्ने सोचेका छौँ संविधान घोषणा पश्चात। यहाँले हेर्नुभयो भने अहिले उद्योगहरू नयाँ दर्ता हुने क्रममाहरू छ होइन। त्यस्तै चाहिँ नि म पनि केही उत्पादनशील क्षेत्रमा आउँदैछु। यहाँले भन्नुभयो हाम्रो अघिल्लो अध्यक्षजी उहाँ पनि त तपाईँको चाहिँ उत्पादनशील क्षेत्रमा आउनु भएको छ। उहाँले चाहिँ त्यो के अरे विदेशी चाहिँ के एउटा चाहिँ नि भ्याक्सिनको भनौँ न एउटा चाहिँ नि उद्योग चाहिँ सञ्चालनमा ल्याउने तर्खरमा हुनुहुन्छ। त्यस्तै किसिममा म पनि हौसिएको छु, अरू पनि व्यवसायहरू हौसिएको परिस्थिति छ। यहाँलाई किनभने डिटेलमा चाहिँ अहिले इन्फर्म नआइसकेपछि हामी गरिरहेको अवस्था भएको
जस्तो यहाँ एउटा कुरा सन्दर्भ नै मिल्यो, यहाँ उद्योग समितिको सभापति, मैले राष्ट्र ब्याङ्कको तथ्याङ्क र ब्याङ्कको तथ्याङ्कमा टेकेर भनिरहेको छु कि हाम्रो 17% लगानी मात्रै उत्पादनमूलक क्षेत्रमा छ ब्याङ्कहरूको, बाँकी सबै चाहिँ अनुत्पादक क्षेत्रमा छ ब्याङ्कको परिभाषा अनुसार होइन। जहाँ चाहिँ उद्योगको लगानी छ तपाईँको 4% मात्रै, जहाँ जलविद्युतको लगानी 3% मात्रै ब्याङ्क लगानी गरेको छ, अरू सबै विलासिता, गाडी विलासिता वस्तु हो कि होइन?
एकछिन सुन्नुहोस्, म यहाँको प्रश्नमा म राष्ट्र ब्याङ्ककै डेटाको कुरामा भन्छु। गत वर्षको मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रमा लगानी गर्ने टार्गेट कति थियो त राष्ट्र ब्याङ्कको? 20% त थियो नि। यो वर्ष 25% गरेको छ। त्यस हुनाले हामीतिर मात्र किन तिर फर्काउने? यो त उहाँहरूले पनि बुझ्नु पऱ्यो नि, किन 20% राखेको त उहाँहरूको टार्गेट? उहाँहरूले पनि यत्रो डेटा राख्नुहुन्छ, तथ्याङ्कहरू छ, कन्ट्री इकोनोमीको त एनालाइसिस गर्नुहुन्छ सेन्ट्रल ब्याङ्कले। उहाँहरूको पनि त टार्गेट 20% हो नि, 20मा 17 अचिभ भयो, 3% सकेन। अब यो वर्षको लागि 25% राखेको छ भनिसकेपछि उहाँहरू पनि त एकदमै अग्रेसिभली अगाडि आउनु सक्नु भएको छैन नि। किनभने नि म के भन्न खोजेको भने यो मानेमा के भन्न खोजेको भने नि मुलुकको परिस्थिति के छ भन्ने कुरा सबैलाई थाहा छ। यो परिस्थिति जन्य स्थितिबाट जुन औद्योगिकरणमा नेपालमा ह्रास भयो, 17% सम्म चाहिँ तपाईँको भएको औद्योगिक कन्ट्रिब्युसन आज चाहिँ 5.7%मा आएछ पछिल्लो तथ्याङ्कले। यसले चाहिँ के कारणले भयो भनेर एउटा पक्षलाई मात्र दोष दिएर औँला ठडाएर मात्रै हुने कुराहरू छैन। यो सबै पक्षले समीक्षा गर्नुपर्छ र यसरी चाहिँ यसलाई चाहिँ
म अर्को एउटा कुरा पनि सोध्छु, जस्तो यहाँ नाडाको प्रेसिडेन्ट भएको हुनाले एउटा प्रश्न सोध्नु सान्दर्भिक हुन्छ। जस्तो अहिले नाडा अटो सो भइरहेको छ, गाडीहरूमा विभिन्न आकर्षक योजना राखिन्छ, ब्याङ्कहरूको स्किम राखिन्छ, तर ब्याङ्कमा जाँदाखेरि अहिले 7-8%मा गाडी पाइन्छ, कर्जा पाइन्छ भनेको हुन्छ नि त होइन? तर ब्याङ्कमा जाँदा 14, 15, 16 भन्छ ब्याङ्कले। त्यो यहाँहरूको बिचको के हो? त्यो यहाँ देखाउने एउटा कुरो, ब्याङ्कमा अर्को कुरा हुन्छ।
अब यो निश्चय पनि छ नि देखाउने र ऊ चाहिँ होइन यो होइन। वास्तविक कुराहरू ब्याङ्कले चाहिँ तत्कालीन अवस्थामा चाहिँ नि सुन्नु न, म भन्दैछु तत्कालीन अवस्था मैले भने अब तत्कालीन अवस्था भनेको अटो सोकै बेला भनौँ न, गत वर्षको कुरा भनौँ न, गत वर्ष अटो सोमा चाहिँ नि तपाईँको 6%सम्मको पनि अटो लोन भनेर ब्याङ्कहरूले लिएर आयो होइन।
ब्याङ्कले एउटा स्किम 7-8% भनेर देखाउँछ होइन, तर गाडी किन्न गइसकेपछि चाहिँ
पछि चाहिँ नि आएर चाहिँ यो लिक्विडिटी क्राइसिस भनेर चाहिँ 14% 17%सम्म पनि लग्यो। यो पीडा त खालि कन्ज्युमरहरूको मात्र होइन, हामी व्यवसायीहरूको पनि हो। हामीले पनि 6-7%मा लोन लिइरहेको थियौँ भन्यो भने तपाईँले महिनामा 4 पटकसम्म चाहिँ पत्राचार गरेर चाहिँ लोन बढाइयो, एकै महिनामा 4 पटकसम्म बढ्यो। हामीले गभर्मेन्टसँग पनि हामी घचघच्यायौँ, सरकारसँग पनि घचघच्यायौँ। यो उद्योग व्यवसाय, उद्योग मात्र होइन व्यवसाय पनि कोही पनि सस्टेन हुन सक्दैन। एउटा जनमानस पनि एउटा निश्चित आम्दानीले चाहिँ ऊ चाहिँ उसले चाहिँ इएमआई तिर्ने भनेर चाहिँ बसिरहेको हुन्छ जनमानस, यहाँले जुन भन्नु उपभोक्ता निश्चित आम्दानीले उसले इएमआई तिर्ने भने हुन्छ, 6% 7%मा आज प्लान गरेर लिन्छ, उसको 17% पुग्छ भने उसको सबै चाहिँ डिसब्यालेन्स हुन्छ। यो कुराहरू छ नि, यो समस्यामा छ नि उपभोक्ता मात्र होइन, सम्पूर्ण चाहिँ नि व्यवसायीहरू पनि प्रताडित छन् होइन, हामी पनि प्रताडित हो।
भनेपछि ब्याङ्कको ज्यादा
यसमा चाहिँ सरकारसँग भने अब यसरी ब्याङ्कले चाहिँ यो चाहिँ एकै महिना 4 पटक बढाउने, 2 महिना 3 महिनामा चाहिँ 6-7% 8%को लोन चाहिँ 16-17% पर्ने, यसले चाहिँ हामी त चाहिँ सस्टेनै हुन सक्दैनौँ भन्ने सरकारसँग त हामीले जोरदार स्ट्रङली नै राखेको यो उपभोक्ताको माग हो, हाम्रो पनि समस्या हो यो।
अब जस्तो अब यहाँहरूलाई एउटा कुरा गरौँ, जस्तो यहाँहरू गाडीको आयात गरिरहनु भएको छ, बाटोघाटोको अवस्था देख्नु भएको छ, दिक्क लाग्दो होला होइन?
निश्चय पनि, निश्चय पनि, किनभने हामी चाहिँ नि गाडी बेचेरमा गाडी बेच्छौँ भने हामी सडक प्रयोगकर्ता हामी पनि हौँ। त्यो कुरा सडकमा जे समस्या छ हामी पनि महसुस गर्छौँ, त्यो महसुस गरेकै कुराहरू हो। अब सरकारले यसमा के भन्छु भने नि
अब हाम्रो सडकको खाल्टाखुल्टी पूर्ण प्रधानमन्त्री हिँड्नुपर्छ, बाध्यता नि। प्रधानमन्त्रीज्यू नै आफै सडकमा पुगेर ए खाल्टो चाहिँ यो बाटोमा बढी खाल्टो भयो, बाटो राम्रो बनाऊ भन्नुपर्ने अवस्था देशको छ भने हामी कहाँ महँगा गाडीहरू, चिल्ला गाडीहरू आइरहेकै छन्, बाटोको अवस्था यो छ भनेपछि तपाईँहरू व्यवसायीको एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ कि?
यसमा म के भन्छु भने नि, हामीले चाहिँ नि एउटा कुरा कस्तो छ भने नि, सरकारलाई चाहिँ नेपालमा चाहिँ सबभन्दा महँगो दरको भन्सार दर छ, यसलाई कम गरिनुपर्छ बारम्बार कुराहरू राखेको हो। यही कन्टेक्स्टमा चाहिँ हामीले के भन्यो भने बरु भन्सार दर घटाइदियो, बरु यो सडक मर्मत सम्भार शुल्क भनेर एउटा शुल्क चाहिँ हामीले सजेस्ट गरे हो। यो नाडाले नै सजेस्ट गरेर सरकारले चाहिँ सुरुवात गर्यो, तर भन्सार दर घटाएन, उल्टो त्यो चाहिँ तपाईँको 2% गर्यो, त्यसपछि 5% गरेको, आजको दिनमा एउटा 7% लगाएको छ। तर त्यो जुन अमाउन्ट छ मर्मत तथा सम्भार शुल्क, सडक मर्मत तथा सम्भार शुल्कमा चाहिँ शीर्षकमा चाहिँ पैसा उठाइन्छ, त्यो पैसा चाहिँ सरकारले आफ्नो सञ्चित कोषमा राख्छ र सडक चाहिँ नि भनौँ न सम्बन्धित सडक विभागलाई अथवा उसलाई चाहिँ नि सर्टेन पैसा मात्र दिन्छ। अस्ति नाडा अटो सोको उद्घाटनको क्रममा मान्य मन्त्रीज्यूले, भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूले स्वयंले उहाँले गुनासो गर्नुभयो, जुन चाहिँ यो सडक सुधारको शुल्क दिएको छ, त्यो के अरे पैसा दिएछ, बजेटमा दिएछ, एकदम अपुग छ, यत्रो पैसा चाहिँ धेरै उठाउने तर हामीलाई नदिने भन्ने स्वयं मन्त्रीज्यूले यो चाहिँ गुनासो राख्नुभयो।
हो, म त्यो कार्यक्रम मन्त्रीज्यूले पनि यहाँहरूप्रति गुनासो राख्नुभयो, व्यवसायप्रति, व्यवसायको नि एउटा सामाजिक उत्तरदायित्व हुन्छ नि भन्ने खालको आशय मन्त्रीज्यूको थियो।
एकछिन एकछिन म होइन, हामीले सामाजिक उत्तरदायित्व गर्न सक्ने भनेको अरू किसिममा सामाजिक उत्तरदायित्व हो, त्यो कामहरू हामी गरिरहेछौँ भन्छौँ हामी।
जस्तो अब यहाँ नाडाको प्रेसिडेन्ट हुनुहुन्छ, जस्तो हाम्रो दर्शक महानुभावहरू लाग्ला कि उहाँहरूको घर जाने बाटो अथवा बसहरूको अवस्था, दसैँ तिहार चाडपर्वहरू आइरहेको छ र अहिले पनि राजमार्गहरूमा चाहिँ हिँड्ने सवारी साधनहरू होइन सञ्चालन भएका बसहरूको अवस्था कस्तो छ?
अब यस्तो छ, एउटा कुरा के छ भने नि, सरकारलाई हामीले बारम्बार एउटा चाहिँ सुझाव गरे हो, सरकारले त्यसमा लाग्या पनि हो। के भने नि सवारी साधनहरूको चाहिँ नि कस्तो किसिमको छ त, रोडवर्दी छ कि छैन भन्ने कुरामा हेर्नलाई चाहिँ नि यो भेहिकल फिटनेस सेन्टर चाहिँ नि सञ्चालनमा ल्याउनुपर्छ भनेर भन्यो। 6 वर्ष अगाडि सरकारले चाहिँ भेहिकल फिटनेस सेन्टर चाहिँ तयारी गर्यो, इक्विपमेन्टहरू ल्यायो र आजसम्म सञ्चालन गर्न सकेन।
जस्तो यहाँहरूले अबको दिनमा ठुला बसहरू, राम्रा बसहरू,
सरकारलाई बारम्बार भनिरहेछौँ यो अनि एकछिन एकछिन एउटा कुरा भन्छु। अर्को कुरा सरकारलाई हामी स्वागत पनि गर्छौँ। के कुरा भने नि यो पालिको बजेटमा सातै प्रदेशमा चाहिँ नि भेहिकल फिटनेस सेन्टर चाहिँ नि हामी सञ्चालनमा ल्याउँछौँ भनेर भन्यो सरकारले। अब त्यो फिटनेस सेन्टर चाहिँ नि तत्कालै जति सक्यो चाँडो गरिदिनु पर्यो। यसले गर्दाखेरि चाहिँ कमसेकम चाहिँ जुन छ भेहिकल सेफ्टीको कुराहरू आउँछ नि, यो कुराहरू चाहिँ न्यूनीकरण हुन्छ।
जस्तो अब यहाँहरू जस्तो व्यवसायीहरूले, यहाँ नाडाको प्रेसिडेन्ट पनि हुनुहुन्छ, अब ठुला चाहिँ सार्वजनिक यातायातको सवारी साधनहरू भित्राउने पो हो कि भनौँ, हामीको अझै पनि पुराना थोत्रा गाडीहरू सञ्चालनमा छन्, यति ठुलो सडक दुर्घटनाहरू भइरहेको छ, मानिसहरू अकालमा एउटा ज्यान चाहिँ हुन ज्यानको शिकार भइरहेका छन्।
अब यसो छ, सुन्नु न,
यो अवस्थाप्रति व्यवसायिक क्षेत्र चाहिँ अलिकति उत्तरदायी भएन कि?
अब यसो हामीले सरकारलाई के पनि भनेर सुझाव गरेका थियौँ भने नि यो सार्वजनिक सवारी साधन र ठुला सवारी साधन ल्याउनलाई अलिकति सहुलियत दिइदिनु पर्यो, बढाइदिनु पर्यो। कमसेकम हामीले चाहिँ नि अब हामीले त माग गरेको सम्पूर्ण सवारी साधनको सर्वसुलभ पब्लिक पहुँच हुनुपर्छ भन्ने किसिममा माग गरे हो।
जस्तो यहाँले नै भोलिको दिनमा राम्रा बसहरू, ठुला बसहरू ल्याइदिनु भयो भने
त्यसमा पनि एकछिन एकछिन म सकौँ, यहाँकै म उत्तर दिँदैछु। र त्यसमा थप चाहिँ नि सार्वजनिक सवारी साधनहरू, बसहरू, यो ठुला बसहरू यस्तोहरूमा चाहिँ अलिक विशेष सहुलियत दिनु पर्यो भन्ने किसिममा माग हामीले राखेको नै छौँ।
कस्तो खालको सहुलियत?
सरकारले भने मतलब भन्सार दर घटाइदिनु पर्यो, अन्तशुल्क घटाइदिनु पर्यो अझै, ताकि के छ भने पब्लिकलाई अल्टिमेटली पब्लिकलाई बेनिफिट होस् भन्ने किसिममा उसो। यहाँले चाहिँ अब नाडाको अध्यक्षले चाहिँ ठुला बस ल्याउने भन्ने कुरा जुन भन्नुभयो भने हाम्रा व्यवसायीहरूले आफ्नो विभिन्न भनौँ न अन्तर्राष्ट्रिय कम्पनीहरूको भनौँ न भारतमा निर्मित कम्पनीहरूको आफ्नो आफ्नो रिप्रेजेन्ट गरेर ल्याएको छ। मैले चाहिँ आफ्नो एउटा अटोमोबाइल भनौँ न हुन्डाईको रिप्रेजेन्ट गरेको छ। अब मैले चाहिँ कमर्सियल भेहिकलको अहिलेसम्म कारोबार गरेको छैन, कुनै उपयुक्त कमर्सियल भेहिकलको कम्पनी पायो भने डेफिनेटली म ल्याउने छु,
भोलिको दिनमा हुन्डाईले नै सार्वजनिक यातायातको सवारी साधन ल्याउँदा के आपत्ति हुन्छ र?
आपत्ति हुँदैन त्यसमा चाहिँ भोलि चाहिँ उपलब्ध हुन सक्छ।
जस्तो धेरै अहिले हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको पनि चिन्ता के छ अथवा अर्थशास्त्रीको चिन्ता के छ भने निजी सवारी साधनका गाडी वारवार त्यो आए, ठुलो सङ्ख्यामा आयात भयो र पब्लिक ट्रान्सपोर्टेसनका बसहरू, ट्रकहरू, मिनी बसहरू, माइक्रो बसहरू होइन, जो पब्लिकली प्रयोग गर्छन् त्यस्तो सवारी साधन चाहिँ कम आइदियो।
अब त्यो यस्तो हो, पब्लिक ट्रान्सपोर्टलाई चाहिँ नीतिगत रूपमा त एड्रेस गर्न सक्छ नि त, उहाँहरू कुरा भन्नुहुन्छ नीतिगत रूपमा एड्रेस गरिदिनुहुन्न, त्यो कसरी गर्ने, त्यो त हाम्रो समस्या हाम्रो भएन नि।
जस्तो हामी विदेशमा निजी सवारी साधनभन्दा पब्लिक ट्रान्सपोर्टेसन बढी प्रयोग गरेको हामी देख्छौँ होइन त?
एक्ज्याक्टली त्यो छ त्यहाँ नीतिगत रूपमा नै त्यस्तो किसिममा गरेको व्यवस्था गरे हुनाले हामी कहाँ नीतिगत रूपमा व्यवस्था गर्न नसकेर समस्या भइरहेको
जस्तो यहाँहरूले चाहिँ नागरिकप्रति जिम्मेवार हुनु पर्यो।
छौँ। हामी भन्छौँ हामी नागरिकप्रति जिम्मेवार छौँ। हाम्रा व्यवसायीहरू चाहिँ छ नि, भनौँ न, मैले अहिले तपाईँलाई नाम लिएँ नि, टाटा छ, आइसर छ, तपाईँको भारत बेन्च छ, महिन्द्रा छ, इसुजु के अरे तपाईँको चाहिँ नि के अरे इसुजु कम्पनी छ, अरू पनि आइरहेछन्, विभिन्न कम्पनीहरू त यहाँ नेपालमा उपस्थिति छ नि, जसले चाहिँ नि तपाईँको पब्लिक ट्रान्सपोर्ट भेहिकल चाहिँ नि विभिन्न मोडलमा विभिन्न साइजमा होइन उपयुक्तता हेरेर चाहिँ नि दिन सक्ने तयारी छ, उहाँहरू रेडी हुनुहुन्छ।
नाडा जस्तो संस्थाले ट्राफिक व्यवस्थापन अथवा सडकको दुर्घटना घटाउनेतर्फ केही काम गर्न सक्दैन?
अब नाडाले यस्तो हो कि नाडाले
यहाँहरूले जुन जुन पहल गर्न सक्नुहुन्छ नि,
हामीले सरकारलाई त बारम्बार घच्काइरहेको छ। एउटा यहाँले चाहिँ नि सडक व्यवस्थापनको कुरा गर्नुभयो, सधैँ सरकारलाई हामीले भनिरहेको छौँ जुन ट्राफिकको समस्या छ, सडकको समस्या छ, आज ट्राफिक चाहिँ नि प्रविधि छैन, उसँग जनशक्ति छैन। जनशक्तिको कुरा गर्दाखेरि तपाईँको चाहिँ नि विश्वको एभरेज स्ट्यान्डर्ड भनेको एउटा ट्राफिकले 125 जनासम्म म्याक्सिमम हेर्ने हो, यहाँ चाहिँ एउटा ट्राफिकले 900 1000 जना एउटा गाडी हेरिरहेको छ। काठमाडौँको मैले कुरा गर्दैछु होइन। प्रविधि छैन, तपाईँको चाहिँ नि तपाईँको जनशक्ति छैन, काठमाडौँको ट्राफिक लाइट छ त्यो चाहिँ छैन होइन। यी सबले समस्याहरू छन्। यसको लागि चाहिँ नि हामीले अस्ति चाहिँ एउटा कार्यक्रममा डिआई साहबसँग थियौँ, हामीले उहाँलाई हामी के सहकार्य गर्न सकिन्छ भन्ने कुरा पनि गरेका छौँ होइन। यो चाहिँ हामी चाहिँ नि हातेमालो गरेर अगाडि जान चाहिँ तयार छौँ।
जस्तो विगतको ब्याङ्किङ क्षेत्रको सङ्कट चाहिँ गाडीले निम्ताएको हो कि होइन?
होइन, ओभरअल गाडीले निम्त्याएको होइन, म स्पष्ट भन्छु म
तर ब्याङ्कर्सहरूको अहिले हामी तथ्याङ्क हेर्दाखेरि घर जग्गा, हाउसिङ, रियल इस्टेट, अटो लोनमा बढी कर्जा गएको देखिन्छ।
होइन। त्यो मलाई लाग्छ अटो लोनको कुरामा छ नि, म अरू क्षेत्रको कुरामा म कमेन्ट गर्दिनँ। मैले अटो लोनको कुरा बुझ्दाखेरि जुन चाहिँ नि क्याप थियो नि, त्यो क्यापभन्दा चाहिँ तल छ भनेर भन्थ्यो, 6% थियो, त्यो चाहिँ जबकि 10%सम्म दिन सकिन्छ भन्ने कुरा गरेको थियो।
जस्तो अहिले पनि गाडीमा,
र अब अनि त्यसमा चाहिँ जुन छ नि समस्या कहाँनिरबाट आयो भन्ने कुरा एउटा चाहिँ एकदमै की पोइन्टमा चाहिँ जानु पर्यो कि, किनभने सरकारले आफ्नो खर्च गर्ने क्षमता चाहिँ वृद्धि नगर्दाखेरि आज 200-300 अर्ब रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नि सरकारको ढुकुटीमा छ। अहिले पनि तपाईँको हेर्नुहोस्, तपाईँको श्रावण महिनामा कति पर्सेन्ट खर्च भयो हेर्नुहोस् त। सरकारले जब आफ्नो चाहिँ नि क्यापिटल एक्सपेन्डिचर गर्ने क्षमता वृद्धि गर्दैन, यो समस्या त भोलि पनि आइरहेको छ।
तर सरकारको भनाइ हामीले सुन्ने हो भने पेट्रोलियम पदार्थ र गाडीको आयातले व्यापार घाटा बढिरहेको छ, मान्नुहुन्छ?
अब यो यस्तो छ, बिओपीको कुरा गर्दा धेरै कुराहरू छन् कि यसमा, किनभने अब व्यापार घाटा त नेपालको बढेको भने 1:13 भइसक्यो होइन, के अरे निर्यात 1 छ भन्यो भने 13% भइरहेको छ, यो त बढिरहेको छ, यो समस्याको कुरा हो।
व्यापार घाटा बढेको हो नि त। अब हामी यहाँलाई जस्तो यहाँले
यसलाई निराकरण गर्न एउटा क्षेत्रलाई मात्र दोष दिएर अथवा रोकेर त समाधान हुँदैन।
यति धेरै कुरा बुझ्नु भएको छ कि उद्योग समितिकै सभापति हुनुहुँदो रहेछ, उद्योग वाणिज्य महासङ्घको, यहाँलाई चिन्ता त पक्कै छ।
निश्चय पनि, निश्चय पनि
ट्रेडिङको व्यापार मौलाएर बढेर गयो, चाहे च्याम्बर होस्, सिएनआई होस् अथवा उद्योग वाणिज्य महासङ्घ उद्यम व्यवसायहरू हुन्, उहाँहरूले उद्योग छोडेर ट्रेडिङ गर्दै हुनुहुन्छ, त्यो त राम्रो होइन नि।
होइन। हिजोको दिनमा भनौँ न 48 सालबाट छ नि एक किसिममा चाहिँ नि राज्यले फ्री मार्केट इकोनोमी लाउँदाखेरि हामीलाई यसो मेसेज दिएको भन्यो भने ट्रेडिङ गर भने हो।
तर ट्रेडिङ त लङ टर्म त राम्रो होइन, तर ट्रेडिङ कसरी धानिरहेको छ भन्छन् भने अर्थशास्त्रीहरू खाडी मुलुकबाट पठाएको रेमिटेन्स ट्रेडिङ चलेर हुँदैन नि, हुन्छ?
सुन्नुहोस्, म एकछिनलाई भन्छु, होइन होइन होइन, म छु एक्ज्याक्टली हाम्रो अहिले कन्जम्सन प्याटर्न बढेको छ ड्यु टु चाहिँ रेमिटेन्स कन्जम्सन एकदम हाई छ होइन। भोलि रेमिटेन्स आएन भने के हुन्छ भन्ने हाम्रो प्रश्न चिन्ह हो।
निश्चित रूपमा आज हेर्नुहोस्, म एउटा कुरा भन्छु, खाडी मुलुकमा हाम्रो नेपाली दाजुभाइहरूले दुःख गरेर कमाएको पैसाले गाडी चढ्ने कि अथवा खेतबारीमा काम गर्ने अथवा उत्पादनशील क्षेत्रमा लगानी उद्योग गरौँ भनौँ, उद्योगै गरौँ ल, यहाँकै भाषा उद्योग गरौँ, उद्योग गर्ने अवस्था छैन नि।
तर चाहिँ म खेतबारे होइन खेत यस्तो छ, सुन्नुहोस्, नेपालमा छ नि उद्योगको लागि यहाँले चाहिँ उद्योगलाई एकदमै इन्डिकेसन गर्नुभएको छ। नेपालमा उद्योग गर्नलाई सबभन्दा पहिला कुरा मैले अघि नै भने नि वातावरण हुनुपर्छ। विगतमा वातावरण थिएन, अब वातावरण बिस्तारै बन्दै आएको चाहिँ आभास छ है। तर सरकारको नीतिगत निरन्तरता र नीतिगत स्पष्टताको प्रश्न छ नि, एकदमै टटकारो रूपमा छ। त्यो समस्या हामी भोगिरहेछौँ,
भन्छ यहाँ अब उद्योगमा लगानी गर्न प्रतिबद्ध हुनुहुन्छ, गाडीको लगानी छाडेर।
हामी बिस्तारै अगाडि बढिरहेछौँ। किनभने होइन, गाडीको लगानी छाडेर चाहिँ म भन्दिनँ, किन यो कन्टिन्यू हुन्छ, यो व्यवसाय गरिरहेको कुरा कन्टिन्यू हुन्छ।
किन ठुला उद्यमीहरू, हामीलाई चिन्ता के छ भने ठुलो उद्यमीहरू चाहिँ ट्रेडिङमा मात्र रमाउँछन् कि भन्ने डर हो।
र हामी उद्योगमा छ नि, अहिले म्यानुफ्याक्चरिङ सेक्टरमा हामी आउँदैछौँ। होइन, यो कुरा यहाँले चाहिँ छ नि, निश्चय पनि व्यवसायीले समय समयको राग अनुसार चाहिँ आफ्नो किसिमको एक्ट गर्छ, त्यो एक्ट गरे हो, राग अनुसार एक्ट गरे हो। अब चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा सरकारले चाहिँ यो क्लियरिटी इन्डस्ट्रियल भिजन दिन्छ भने होइन, अस्ति एउटा चाहिँ उद्योग मन्त्रालयमा म सानो कुरा राख्छु, 10 इयर्स पर्सपेक्टिभ प्लानको कुरा भएको थियो। सरकारले त्यो यसमा भिजन राखेर अगाडि बढ्न चाहन्छ औद्योगिक विकासको लागि भन्यो भने हामी निजी क्षेत्र लगानी गर्न तयार छौँ, सबै उद्योग वाणिज्य महासङ्घ तयार छ।
उद्योग वाणिज्यमा तयार छ। दर्शकवृन्द, आज हामीले गाडीको आयात नाडा अटो सोका विषयमा आज हामीसँग हुनुहुन्थ्यो नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष अन्जन श्रेष्ठ। उहाँ उद्योग वाणिज्य महासङ्घका उद्योग समितिका सभापति हुनुहुन्छ र उहाँसँग आज हामीले अलि बढी गाडीको आयात बढ्यो र उद्योग धन्दामा लगानी कम भयो, यसतर्फ पनि निजी क्षेत्र चाहिँ गम्भीर र इमान्दार हुनु पर्यो भन्ने प्रश्न राख्यौँ र उद्योग वाणिज्य महासङ्घले अब उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्यो भन्ने चिन्ता चाहिँ आज राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय सबैतिर बढेको छ र आज यहाँहरूसँग आज हामीले उद्योगतिरको लगानी बढाउनु पर्यो भन्ने कुरा राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हुन्छ, thank you, धन्यवाद।
हस्, यो कार्यक्रमको समय पुरा भएको छ। बिजटकमा आज हामीसँग नाडाका अध्यक्ष अन्जन श्रेष्ठ हुनुहुन्थ्यो। यस्तै समसामयिक विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यो कार्यक्रमबाट सबैजना बिदा माग्छौँ। नमस्कार।